हमलाको हमला।
दर्शक, तपाईँहरू सबैलाई थाहा छ, हामी देशको राजनीतिको गहिराइमा गएर चिरफार गर्छौँ, आर्थिक एजेन्डामा हामी छलफल गर्छौँ, निष्कर्ष निकाल्छौँ समृद्धिशाली सम्पन्न नेपाल बनाउनको लागि के के गर्नुपर्छ भनेर। आज हामी देश बनाउनको लागि, समृद्धिशाली सम्पन्न नेपाल बनाउनको लागि अहिलेको नेतृत्व चुकेकै हो त? अब 2074 साल माघ 7 गतेसम्म तिनै तहको निर्वाचन हुन सक्ने आधार छ त? यदि चुनाव भएन भने देशमा के हुन्छ त? आज हामी देशको शीर्ष नेता, नयाँ शक्ति नेपालका संयोजक र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग छौँ। डाक्टर साहब, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
नयाँ वर्षको तपाईँलाई शुभकामना पनि दिन चाहन्छु।
तपाईँलाई धन्यवाद। र म पनि आज 2074 साल नयाँ वर्षको सन्दर्भमा सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा सुख समृद्धिको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
तपाईँको लागि 2074 साल अवसर कि चुनौती डाक्टर बाबुराम भट्टराईको लागि?
मेरो निम्ति सबै चुनौती अवसर हुन्छन्। मेरो जिन्दगी नै त्यस्तो रहेको छ। त्यसैले जस्तोसुकै चुनौतीलाई पनि म अवसरमा परिणत गर्ने प्रयत्नमा रहन्छु र यो अवसरकै रूपमा जान्छ भन्ने मैले बुझेको छु।
त्यसो भए तपाईँको पार्टीले निर्वाचनमा सहभागिता जनाउँछ।
यो प्रश्न गर्न नपर्ने कुराबाट तपाईँले प्रश्न गर्नुभयो, यो नकारात्मक सोच भयो।
निर्वाचनको कुरा गर्दा डाक्टर बाबुराम भट्टराई,
म नेपालमा संविधान सभाबाट सङ्घीय गणतन्त्रको संविधान निर्माण गर्नमा सम्भवतः एक नम्बरको भूमिका खेलेको मान्छे हो। म आफैले आफ्नो बारे भन्नु उपयुक्त हुँदैन, इतिहासले एक दिन अवश्य मूल्याङ्कन गर्छ। यो 2014 सालमा बीपी कोइरालाले समेत छोड्न बाध्य भएको संविधान सभालाई इतिहासको गर्तबाट खोतलेर ल्याएर नेपालमा पहिलोचोटि संविधान सभाको निर्वाचनसम्म पुर्याउने भूमिका मैले खेलेँ र संवाद समितिको सभापतिको हैसियतले त्यो भूमिका निर्वाह गर्ने अवसर मैले पाएँ। त्यसैले यो संविधानका जुन अपूर्णता छन्, कमी कमजोरी छन्, त्यसलाई सच्याएर संशोधन गरेर नेपालमा तीनवटै तहको निर्वाचन सम्पन्न गर्ने र देशलाई विकासको समृद्धिमा लिएर जाने, यो मेरो सपना
तर तपाईँले अपाङ्ग संविधान दिनुभयो नि त देशलाई, सपाङ्ग संविधान दिन सक्नु भएन, सबैको अपनत्व भएको संविधान त दिन सक्नु भएन। डाक्टर बाबुराम भट्टराई, तपाईँ चुक्नुभयो नि त्यतिखेर संविधान संवाद समितिको सभापतिको नाताले यो जनताको प्रश्न हो तपाईँमाथि।
हो। हो त म आफैले भनेको छु, यो तपाईँले भने, मैले भनेको छु, यो संविधान अपूर्ण छ, आधा गिलास भरि छ, आधा खाली छ भनेर 2072 साल असोज 3 गते खुला रूपमा भन्ने मान्छे त मै हो नि त।
किन जारी गर्नुभयो त यस्तो संविधान?
संविधान हामीले ल्याउनै पर्थ्यो, त्यसको निम्ति यति ठुलो बलिदान भएको थियो। संविधान त हामीले ल्याउनु पर्थ्यो, तर त्यसलाई केही अपूर्णता जुन थियो पूर्णता दिएर ल्याउनु पर्थ्यो। त्यसलाई पूर्णता दिन
किन पूर्णता दिन सक्नु भएन? तपाईँ कहाँ चुक्नुभयो? त्यसको दोषीको आज तपाईँले बताउनै पर्छ नेपाली जनतालाई डाक्टर बाबुराम भट्टराई।
होइन, मैले प्रयत्न गरेँ, तर यो लोकतन्त्र भनेको एउटा गणितको खेल पनि छ। यो जुन संसदीय लोकतन्त्र हामीले अपनाएका छौँ नि, संविधान सभालाई पनि संसद जस्तो जुन बनायौँ र काङ्ग्रेस र एमालेको जुन दुई तिहाई बहुमत त्यहाँ कायम रहन गयो, जो संविधान सभाका विरोधी थिए, गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशिताका विरोधी थिए, इतिहासको विडम्बना भन्नुपर्छ, उनीहरू नै दोहोरो संविधान सभामा दुई तिहाई बहुमतसहित उपस्थित भए। त्यो अवस्थामा अब हामीसँग कुनै विकल्प थिएन। त्यसैले हामीले बाध्य भएर असहमतिसहित 57वटा विषयमा असहमतिसहित मैले हस्ताक्षर गरेर संविधान सभा निस्केको हुँ।
किनभने तपाईँले त्यतिखेर सहमतिको लागि पहल गरेको भए त हुन्थ्यो नि डाक्टर बाबुराम भट्टराई। केपी शर्मा ओलीलाई, सुशील कोइरालालाई तपाईँले कन्भिन्स गर्न सक्नुहुन्थ्यो, प्रचण्डलाई कन्भिन्स गर्न सक्नुहुन्थ्यो, तपाईँले केही समय पर सारौँ, मधेसी मोर्चाको मागलाई पनि सम्बोधन गरौँ भनेर तपाईँले पहल गर्न सक्नुहुन्थ्यो।
बाबुराम भट्टराईले अब यो तपाईँले बिर्सिसक्नुभयो यी घटनाहरू। बाबुराम भट्टराईले कति प्रयत्न गर्यो 1.5 वर्षसम्म संवाद समितिमा र त्यो अन्तिम दिनहरूसम्म रात दिन उसले कति हार गुहार गर्यो, कति मेहनत गर्यो, बिर्सनुभयो।
तर जनताले त बाबुराम भट्टराईले पनि प्रश्न सोधेका छन् नि,
हो त बाबुराम भट्टराईले सकेन, दुई तिहाई बहुमतले पेलियो। बाबुराम भट्टराईले प्रयत्न गर्यो, तर चाहिँ संसदीय गणितको आधारमा सत्य कुरालाई छोप्न खोजियो। त्यही कारणले गर्दा आज 1.5 वर्ष झन्डै 2 वर्ष हुन लाग्दा पनि संविधान कार्यान्वयन हुन सकिरहेको छैन। त्यसले को दूरदर्शी रहेछ भन्ने कुरा त इतिहासले छानबिन गर्छ।
किनभने सुशील कोइराला हाम्रो बिचमा हुनुहुन्थ्यो त्यतिखेर, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो देशको। केपी शर्मा ओली प्रधानमन्त्री हुनको लागि अथवा बन्नको लागि त्यतिखेर संविधान जारी भयो भनेर मधेसी मोर्चाले भनेका छन् र त्यतिखेर दलहरूको बिचमा एउटा सहमति भयो। माओवादी केन्द्रलाई पनि सरकारमा जानु परेको थियो, प्रचण्डजीलाई पनि आफ्ना मान्छेहरूलाई मन्त्री बनाउनु परेको थियो र केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्नु परेको थियो। सुशील कोइराला राष्ट्रपति बन्नको लागि त्यतिखेर चाहनुहुन्थ्यो। त्यसैले तपाईँहरूले छोटो समयमा फास्ट ट्र्याकबाट संविधान जारी गर्नुभयो।
फास्ट ट्र्याक र लङ ट्र्याक पनि म भन्दिनँ, त्यो उहाँहरूको संविधानको अन्तर्वस्तुमा मतभिन्नता थियो। हामीले त्यसरी बुझ्नु पऱ्यो, समयको कुरा होइन, हामीले प्रशस्त समय थियो। तर उहाँहरू कतिपय यस्ता विषयमा काङ्ग्रेस र एमाले यो राज्यको पुनर्संरचना नयाँ ढङ्गले गर्न चाहँदैन थियो, जुन यी परिवर्तनको एजेन्डालाई सम्बोधन गर्न चाहँदैन थियो, त्यो कारणले गर्दा नै ढिलो भएको थियो। त्यसैले मुख्य कुरा विषयवस्तु र अन्तर्वस्तुमा फरक थियो र अहिले त्यसपछि पनि आएर भयो के भने 2 वर्षसम्म चाहिँ उहाँहरू त्यही सत्ताकै खेलमा लागिरहनु भएको छ र जुन महत्त्वपूर्ण मुद्दा हुन् त्यसलाई सम्बोधन हुन सकेको छैन र।
र एउटा पक्ष संविधानभन्दा बाहिर छ। त्यो कारणले गर्दा संविधानलाई कार्यान्वयन गर्नुको निम्ति गर्नुपर्ने निर्वाचन अहिले पनि अनिश्चयको बिन्दुमा झुन्डिएको छ।
किनभने तपाईँलाई थाहा छ कङ्ग्रेस र एमाले तयार नभएको भए हाम्रो देशमा सङ्घीयता आउँथ्यो, गणतन्त्र आउँथ्यो। डाक्टर बाबुराम भट्टराई
त्यसैले बाध्य भएर मुखले त स्वीकार गर्नुभयो, तर त्यसको जुन मुख्य अन्तर्वस्तु थियो राज्यको पुनर्संरचनालाई सही ढङ्गले नेपालको यथार्थ धरातलमा उभिएर गर्नुपर्ने जुन आवश्यकता थियो त्यसमा उहाँहरू चाहनु भएन, अहिले पनि चाहिरहनु भएको छ।
आउँथ्यो। एकदम सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् डाक्टर बाबुराम भट्टराई। तपाईँले आरोप लगाएर मात्रै तपाईँ आज नेपाली राजनीतिबाट उम्कन सक्नुहुन्न। 12 बुँदे सम्झौता गिरिजाप्रसाद कोइरालाको पहलमा भएको हो।
मैले आरोपै लगाएको छैन, आरोप तपाईँले, म त आरोप कसैले पनि लगाउनु, म आरोप कसैले लगाइरहेको छैन, म कहिले पनि लगाउनु, त्यसै त कहिले त्यो यस्तो नेगेटिभ कुरा नगर्नु होला।
त्यस भए तपाईँ अहिलेको अवस्थामा यो संविधान कार्यान्वयन गर्नको लागि निर्वाचन अनिवार्य हो भनेर भनिरहनु भएको छ।
पहिलो कुरा तपाईँले यो 12 बुँदे दिल्लीमा भयो भन्ने कुरा जस्तो बढाइ चढाइ मान्छेले गर्ने गर्छन्, इतिहासलाई नभङ्ग्यौँ। 12 बुँदे नेपाली जनताले गरेको हो र त्यसको सम्पूर्ण खाका रोल्पामा बनेको हो। गिरिजाप्रसाद कोइराला सुन्नुहोस्, होइन त्यो बिल्कुल गलत, बिल्कुल गलत कुरा, म तपाईँलाई इतिहासमा रेकर्ड गराउन चाहन्छु यो कुरा।
तर भारतमा गएर तपाईँले सिग्नेचर गर्नु भएको छ नि त, गिरिजाप्रसाद कोइराला र प्रचण्डको बिचमा सहमति भएको छ।
12 बुँदेको बिउ रोल्पामा रोकिएको थियो, 12 बुँदेका 6 बुँदा त्यहीँ हस्ताक्षर भएका थिए प्रचण्ड र वामदेव गौतमले मेरो म सहितको उपस्थितिमा, र गिरिजाप्रसाद कोइरालालाई बोलाउँदाखेरि उहाँ जान सक्नु भएन र बाहिर गएर गरौँ भनेर उहाँको स्वास्थ्यको कारणले, सुरक्षाको कारणले हामी बाहिर निस्क्यौँ। त्यहाँ गएर सहमति बनाएर आएर फेरि भित्रै आएर हामीले हस्ताक्षर गरेको।
तर फाइनल त तपाईँले नयाँ दिल्लीमा गर्नुभयो नि त 12 बुँदे सम्झौताको,
त्यस कारण यो नयाँ दिल्ली भनेर चाहिँ दिल्लीले सबै थोक गरायो होइन, बिल्कुल गलत।
भारतको मध्यस्थमा भएको होइन 12 बुँदे सम्झौता।
कति भयो नेपालीहरू आफैले गर्यो, भारतको कुनै सँगले गलत।
तर नेपालमा यतिखेर त्यसकै बारेमा चर्चा बढी हुन्छ।
तपाईँहरू जस्ता पत्रकारहरूले जान्दै नजानिकन चाहिँ गरिराख्नु होइन, तपाईँहरूले भ्रम छरिरहनु होइन, तपाईँहरूले खालि यो कुरो गलत कुरो दोहोऱ्याएको दोहोऱ्याएको।
होइन, पत्रकारलाई दोष दिएर भएन नि त, नेताहरूले पनि त राम्रो काम गर्न सकेन नि डाक्टर बाबुराम भट्टराई।
म जिउँदै छु अहिलेसम्म, म बाँचुन्जेल, प्रचण्ड बाँचुन्जेल, गिरिजाबाबु त भित्र जानुभयो, हामी जिउँदैछौँ र 12 बुँदेको सूत्रधार हामी हौँ, हामी आफैले गऱ्यौँ र नेपालीले चाहिँ यो शान्ति सम्झौता ल्याए।
यदि आजको दिनमा नेपालमा लोकतन्त्र ल्याउनको लागि, गणतन्त्र ल्याउनको लागि, संहिता ल्याउनको लागि 12 बुँदे सम्झौता नयाँ दिल्लीमा नभएको भए सजिलै आउँथ्यो नेपालमा।
नयाँ दिल्लीमा 12 बुँदे समझदारी हुँदै विभिन्न कालखण्डमा पारेर नेपाली जनताले यो लडेर ल्याए। त्यसमा हाम्रा अन्तर्राष्ट्रिय शक्तिहरूको हामी सबैको सद्भाव हामी लिन्छौँ, त्यो बेग्लै पाटो हो। तर नेपालको युद्ध, सङ्घर्ष, क्रान्ति नेपाली आफैले गरेका हुन् र शान्ति प्रक्रिया, लोकतन्त्र, गणतन्त्र पनि नेपाली जनता आफैले ल्याएका हुन्। यसको निम्ति हामी सबै छिमेकी र विदेशी मित्रहरूको चाहिँ हामीले चाहिँ सद्भाव हामी लिन्छौँ।
तर भारतको मध्यस्थमा आएको होइन नेपालमा गणतन्त्र, लोकतन्त्र, भारतको सहयोग छैन।
त्यो बिल्कुल होइन, कुनै मध्यस्थता होइन, कुनै भारतको मध्यस्थता छैन, बिल्कुल सद्भाव छ, सबैको सद्भाव छ, तर भारतको मध्यस्थता भन्ने कुरो म मान्दिनँ र हुन सक्दैन।
त्यसमा नेपालको लोकतान्त्रिक आन्दोलनमा भारतको सहयोग र समर्थन छैन।
अब तपाईँ फेरि बङ्गाइराख्नु भएको छ, कहिले चाहिँ संलग्नता भन्नुहुन्छ, कहिले सहयोग र समर्थन सबैको छ, तर नेपालीहरू आफैले यो क्रान्ति परिवर्तनका एजेन्डा नेपालीका आफ्नो एजेन्डा हुन् र नेपाली आफैले ल्याएको
तर तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ नेपालको इतिहासलाई। 2007 सालदेखि 2062-63 सालको जनआन्दोलनसम्म आइपुग्दाखेरिको इतिहास हेर्ने हो भने तपाईँले संविधान सभाबाट संविधान ल्याउनु भयो, त्यसमा तपाईँको भूमिका छ।
हो।
तर हरेक आन्दोलनमा भारतको सहभागिता छ भनेर भन्छन् मान्छे। 7 सालदेखि अहिलेसम्म कुरा गरौँ है डाक्टर साहब।
तपाईँ अनि केही मान्छेहरू जसको नेपालको माथि गौरव छैन, नेपालीहरूको सामर्थ्यमाथि विश्वास छैन, त्यस्ता मान्छेले प्रत्येक कुरा बाहिरबाट आयो भन्छन्, त्यस कुरामा विश्वास गर्दिनँ। नेपालीहरू आफ्नो सामर्थ्य राख्दछन्, आफ्नो भाग्यको भविष्य फैसला आफै गर्न सक्छन्। तर अहिलेको अन्तर्राष्ट्रिय दुनियाँमा बाह्य शक्तिहरू, विदेशी शक्तिहरू, छिमेकीहरूसँग सन्तुलन मिलाएर जानुपर्छ भन्ने कुरा एउटा पाटो हो। तर नेपालका सबै कुरा चाहिँ विदेशले गरिदियो भन्ने कुरा चाहिँ अत्यन्त दरिद्र मानसिकताको उपज हो, त्यसलाई म विश्वास गर्दिनँ, त्यसलाई खारेज गर्छु।
तर हाम्रा देशका नेताहरू तपाईँलाई थाहा छ, भारतमा गएर मन्त्री बनाइदिनु पर्यो, प्रधानमन्त्री बनाइदिनु पर्यो, सचिव बनाइदिनु पर्यो भने कति भन्छन्।
त्यसैले गर्दा देशले दुःख पाएर यो जनताले चिन्नुपर्छ, जनताले चिन्नुपर्छ, जनताले बुझ्नुपर्छ, नेपालीले आफ्नो भाग्यको फैसला आफै गर्नुपर्छ। जबसम्म त्यसो गर्न सक्दैनन् हामी यस्तै दुर्दशामा फसिरहेको।
किनभने नेपालका नेताहरूले गर्न सकेन डाक्टर बाबुराम भट्टराई। आज हामी खुलेर कुरा गरौँ, किनभने तपाईँ देशको एउटा भिजन भएको नेता हो, तर नेपालका नेताहरूले आफै केही पनि गर्न सकेन।
त्यसो होइन। हामीले के हो, हाम्रो यता सुन्नुहोस्, तपाईँले के, म एउटा स्पष्ट साथमा के भनिदिन्छु भने नेपालको जुन एउटा भूराजनीतिक जटिलता छ त्यसलाई हामीले ठिक ढङ्गले सम्बोधन गरेर यहाँसम्म ल्याउनुपर्छ। पृथ्वीनारायण शाहको नेतृत्वमा जुन राज्य निर्माणको अभियान सुरु भयो त्यति बेला नै उनले भारत र चीनको बिचमा बसेको नेपाल त अत्यन्त जटिल एउटा दुई ढुङ्गाको तरुल जस्तो रहेछ, त्यस कारणले यसलाई उत्तर र दक्षिणको सन्तुलन मिलाएर लानुपर्छ, उत्तरसँग पनि त सतर्क हुनु र दक्षिणको बादशाहसँग सतर्क हुनु भनेर जुन उनले भनेका थिए, नेपालको चाहिँ सही वास्तविक प्रतिबिम्ब त्यही हो। त्यसैलाई मध्यनजर गर्दै हामी नेपालीहरूले अगाडि बढ्दै जानु पर्थ्यो। तर पछिल्लो चरणमा आएर कतिपय अत्यन्त नालायक शासकहरूले विदेशीको चाहिँ चाकरी र दलाली गर्ने र कुर्सीमा बसिराख्ने र नेपाली जनतामाथि चाहिँ शोषण उत्पीडन गर्ने जुन प्रचलन चाहिँ बस्यो, खास गरी यो राणाहरूको पछि जुन यसरी बसेर आयो र त्यसको निरन्तरतालाई हामीले तोड्न सकेनौँ। पछि आएर बीपी कोइरालाले केही अलिकति प्रयत्न गर्नुभयो, तर 7 सालमा पनि उहाँहरूलाई समेत चाहिँ अलिकति ओझेलमा पारेर चाहिँ फेरि बाह्य शक्तिले भूमिका खेल्ने चाहिँ एउटा वातावरण बन्यो। त्यसपछि नै अनि हामी आपसमै झगडा गर्ने, को विदेशी दलाल हो भनेर अर्कालाई चाहिँ आरोप लगाउने प्रचारमा हामी गयौँ र नेपालीहरू आफै झगडा गर्न थालिसकेपछि हाम्रो चाहिँ एउटा स्वत्व चाहिँ गुम्दै गयो र अहिले हामी प्रत्येक कुरालाई चाहिँ विदेशले गरिदिनुपर्छ भन्ने ठाउँमा पुग्यौँ। यसलाई हामीले सच्याउनै पर्छ।
शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि 40 बुँदे दिएर तपाईँ भूमिगत हुनुभएको होइन?
हो हो, मैले लेखे हो हो हो
त्यो सबैलाई थाहा छ नि, तपाईँले दिनुभएको हो शेरबहादुर देउवालाई। त्यतिखेर तपाईँले भारतसँग कुरा गर्दाखेरि 1950का सन्धि लगायत असमान सन्धिहरू सबै खारेज हुनुपर्छ भनेर तपाईँले भन्नुभएको थियो।
हो हो भनेकै हो, भनेकै हो। म अहिले पनि भन्छु,
तर त्यसमा तपाईँ अहिले अडिग हुनुहुन्न, तपाईँले आफ्नो नीति परिवर्तन गर्नुभएको छ।
म बिल्कुल किन चाहिँ गरेँ, म आफैले होइन, म आफैले
भारतलाई हेर्ने दृष्टिकोण त्यतिखेर तपाईँले दिनुभएको 40 बुँदा र अहिलेको अवस्थामा तपाईँ प्रधानमन्त्री हुँदाखेरि त्यो कार्यान्वयन गर्न सक्नुभयो तपाईँले।
50को सन्धिलाई परिवर्तन गर्नुपर्छ भने मेरै पालामा एमिनेन्ट पर्सन ग्रुप प्रबुद्ध समूह बनाउनुपर्छ भनेर मैले भारत भ्रमणको बेलामा गरेको चाहिँ त्यो सहमति हो। त्यही नै अहिले कार्यान्वयन भइरहेछ र त्यही प्रबुद्ध समूहले नै 50को सन्धि लगायत सबै सन्धि सम्झौताको चाहिँ पुनरावलोकन गरेर नेपाललाई नयाँ दिशामा लैजान्छ। म त्यसमा अहिले पनि दृढ छु।
तर जनविद्रोहको जग त नयाँ दिल्ली पनि हो नि, होइन?
जग भने के भन्नु खोजेँ?
उनीहरूको समर्थनमा भयो त्यतिखेर माओवादी आन्दोलनको।
अनि यो क्रान्तिहरू सबै विदेशको समर्थन भयो, जसले चाहिँ भारतसँगका यी सबै सन्धि सम्झौता फेर्नुपर्छ भनेको छ, भारतसँग सुरुङ उद्ध हिँड्न लडेको छ, त्यसलाई चाहिँ भारतले सहयोग गर्यो होला, त्यो तर्क मिल्छ, तथ्यले भन्छ पुस्तक
तपाईँलाई विश्वास लाग्दैन डाक्टर बाबुराम भट्टराई भारतलाई साँच्चीकै आज तपाईँले जसरी बुझ्नु भएको छ नि, तपाईँले नारी छाम्नु भएको छ, शीर्ष नेताहरूसँग तपाईँको राम्रो सम्बन्ध छ, भारतीय नेताहरूलाई पनि तपाईँले भेट्नुहुन्छ, तर माओवादी जनविद्रोह सशस्त्र द्वन्द्व सफल हुनुको कारण भारत हो कि अथवा नेपाली जनता हो?
होइन। नेपाली जनता हुन् र नेपाली हामी नेताहरू, म त्यसको श्रेय लिन्छु। म प्रचन्ड लगायतका मान्छेहरूले हामीले हिम्मत र आँट गरेर देशी विदेशी सबै शक्तिसँग लडेर नेपालको स्वाधीनताको रक्षा गर्ने, नेपालको स्वाभिमान ठाडो गर्ने र अनि सबैसँग राम्रो सम्बन्ध राख्ने भन्ने नीति लिएको हामीले हो। त्यसमा अहिले पनि हामी दृढ छौँ। तर दुर्भाग्य के भइदियो भने नेपालको यस्ता चाहिँ कतिपय नालायक मान्छेहरू छन्, आफूमा विश्वास गर्दैनन् र अरूको चाकरी गरेर कुर्सीमा जाने, लाभ लिने, पैसा कमाउने बाटो लिन्छन्। त्यस्ता मान्छेहरूले यी सबै उपलब्धिहरूले चाहिँ खेर फाल्ने र यी सबै काम विदेशीले गर्ने भन्ने जुन प्रचार गरेका छन् त्यो बिल्कुल गलत छ। म त्यसमा विश्वासै गर्दिनँ। नेपालीहरूले नै क्रान्ति परिवर्तन गर्ने सामर्थ्य राख्छन्, यो देशको राष्ट्रियता रक्षा गर्ने सामर्थ्य राख्छन्। त्यसको अर्थ म के भनिरहेको छैन भने विदेशी छिमेकीहरूसँग खराब सम्बन्ध राख्नुपर्छ भन्ने म मान्दिनँ। छिमेकीसँग असल सम्बन्ध राख्नुपर्छ, तर हाम्रो आन्तरिक समस्या हामी आफैले हल गर्नुपर्छ र हामी हल गर्न सक्छौँ।
त्यसो भए नेपालको आन्तरिक व्यवस्थापन, राजनीति व्यवस्थापन गर्न तपाईँहरू सक्षम हुनुहुन्छ, कसैको सहयोग र समर्थन आजको दिनमा तपाईँहरूले लिनु पर्दैन।
त्यो मेरो दृढ विश्वास। बिल्कुल हामी सक्छौँ। अब मैले सहयोग र समर्थन लिनु पर्दैन भनेकै छैन। हाम्रो समस्या हल गरेर हामी आफै सक्षम छौँ, तर आवश्यक सद्भाव र आर्थिक, सामाजिक, कूटनीतिक सहयोग सम्बन्ध हामी सबैसँग राख्छौँ।
त्यो पनि तपाईँ प्रधानमन्त्री भएर भारत जाँदाखेरि विवाह सम्झौता गर्नुभयो, धेरै आलोचना भयो तपाईँको, पार्टीभित्रैबाट आलोचना भयो,
हो, त्यो त गलत आलोचना। विपक्षमा त गर्नुपर्थ्यो, भारतसँग मात्रै होइन संसारको सबै देशसँग, चीन लगायतसँग गर्नुपर्छ र विदेशबाट लगानी प्रविधि ल्याएर देशको छिटो विकास गर्नु। त्यसमा म अहिले पनि दृढ छु। जति हामी ढिलो गर्छौँ उति चाहिँ यहाँ लगानी आउँदैन, लगानी नआएसम्म देशको विकास चाहिँ हुँदैन।
किनभने देश बनाउनको लागि तपाईँले विवाह सम्झौता गर्नुभयो समृद्धिको लागि, होइन?
बिल्कुल गरेँ हो।
तर तपाईँकै पार्टीका नेता नारायण काजी श्रेष्ठले त्यतिखेर तपाईँमाथि गम्भीर आरोप लगाउनु भयो नि, भारतसँग झुके बाबुराम भट्टराई भनेर भन्नुभयो उहाँले।
त्यो गलत हो, त्यो हो, त्यो गलत आरोप। विपक्ष सम्झौता संसारमा चाहिँ सबैले गर्छन्, त्यो सबैले झुकेर गर्छन्। चीनले चाहिँ 100 भन्दा बढी देशसँग चाहिँ विपक्ष सम्झौता गरे, त्यसले म उहाँको बारे चर्चै गर्न चाहन्न, किन उहाँहरूको आफ्नो कुरा हो त्यो।
उहाँ उप प्रधानमन्त्री हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, तपाईँलाई थाहा छ।
तर विपक्ष सम्झौता गर्नु पर्थ्यो, सही थियो, त्यो गर्नुपर्छ, नगर्दा ढिलो भइरहेछ। त्यसले गर्दाखेरि लगानी ल्याउनको निम्ति, ठुल्ठुला परियोजना सञ्चालन गर्नको निम्ति अबेर भइरहेछ। त्यो कारणले गर्दा नेपालको विकास गति रोकिएको छ भन्ने मान्यता।
देशलाई विकास गर्नको लागि, समृद्धिशाली सम्पन्न नेपाल बनाउनको लागि तपाईँको जुन एजेन्डा छ नि, अब हामी सबै मित्र राष्ट्रसँग राम्रो सम्बन्ध राखेर जानुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ।
बिल्कुल म त बिल्कुल छु।
तर नेपालको परराष्ट्र नीति किन भारतमुखी भयो डाक्टर बाबुराम भट्टराई, तपाईँ भन्नुहोस् त आजको दिनमा।
अनि भारतमुखी होइन, भारतसँगको हामीले के बुझ्नु पर्छ, हामी भारत र चीनको बिचमा छौँ, तर भूराजनीतिक हिसाबले हामी त यसरी ढल्किया छ नि त। चीनको र यस्तो छ, भारतसँग यस्तो छ, त्यसले हामीले यतापट्टि कोल्टे भएर चाहिँ भर्याङ जस्तो भएर चाहिँ भारततिर ढल्किया छौँ। पानी ढल्यो यस्तो भूगोल त बदलाउन सक्नुहुन्न तपाईँले। त्यो कारणले गर्दाखेरि हाम्रो आवाज जात बसोबास अब चाहिँ बढी चाहिँ भारतसँग हुन्छ र हाम्रो सभ्यता संस्कृति धेरै छ चीनसँग भन्दा पनि बढी भारतसँग मिल्छ। त्यो कारणले गर्दाखेरि सम्बन्ध बढी, जोसँग बढी सम्बन्ध हुन्छ त्योसँग चाहिँ बढी चाहिँ झगडा पनि हुन्छ। त्यस कारण त्यसलाई हामीले अन्यथा मान्नु हुँदैन। तर हामीले के कुरा बुझ्नुपर्छ भने भारत र चीन हाम्रो दुइटै छिमेकी हुन्, तर भारतसँग चाहिँ हामी बढी चाहिँ ऐतिहासिक ढङ्गले सम्बन्ध हुँदै आएको छ र यो लामो समयसम्म त्यो रहन्छ। यो यथार्थलाई हामीले नकार्नु हुँदैन।
त्यसो भए समदूरीमा नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्धलाई अगाडि बढाउन सक्छौँ, हामीसँग त्यो किसिमको अहिले नेतृत्व छ, देशले पाएको छ।
होइन, त्यो हो त्यही नेतृत्वले मैले प्रयत्न त्यही गरेँ।
सबैलाई समेटेर लिएर जाने भारत र चीनलाई
अहिले नयाँ शक्तिको मेरो परिकल्पना भनेको अब हामीले दुई देशको बिचको चाहिँ एउटा पुलको रूपमा, भर्याङको रूपमा चाहिँ हामी काम गर्न सक्नुपर्छ। दुइटै छिमेकीले नचिडाइकन विशेषतः भारतसँग राम्रो सम्बन्ध राख्नुपर्छ र चीनका पनि संवेदनशीलता छन्, सुरक्षा लगायतका, त्यसलाई हामीले ध्यान दिनुपर्छ। चीनलाई पनि हामीले चिडाउनु हुँदैन, तर बढी सम्बन्ध बढी व्यावहारिक रूपले चाहिँ हामीले भारतसँग राख्नुपर्छ। यो हाम्रो चाहिँ बाध्यता हो, यो हाम्रो आवश्यकता हो।
किन भारतसँग राख्नुपर्छ? त्यसको कारण के हो भन्नुहोस् त आज?
त्यो किन एउटा भूगोल यता ढल्किएको छ, पानी जम्मै यता बग्छ, मान्छेको आवतजात पनि खोलोदेखि लिएर हाम्रा बाटाघाटा सबै उता जोडिएका छन् र चाहिँ हाम्रो सभ्यता संस्कृति जम्मै भारतसँग जोडिएको छ। अर्थतन्त्र हाम्रो दुई तिहाईभन्दा बढी चाहिँ बन्द व्यापार भारतसँग हुन्छ। त्यो कारणले गर्दाखेरि भारतसँग चाहिँ बढी नजिकको सम्बन्ध राख्नु चाहिँ हाम्रो बाध्यता
तर विकास त नेपालले गर्न सकेन, प्रगति त गर्न सकेन। तपाईँले भारत चीनको सम्बन्धको कुरा गरिरहँदाखेरि, अन्तर्राष्ट्रिय समुदायसँग नेपालको कनेक्सन र पर्फर्मेन्सको कुरा गरिरहँदाखेरि तर नेपालले किन प्रगति गर्न सकेन, किन उन्नति गर्न सकेन? आज हामी 2074 सालमा छौँ, देश कहाँ पुग्यो?
हो। किन सकेन हो, किन सकेन? यो मैले लामो मेरो विद्यावारिधिको विषय नै त्यही छ, नेपाल किन विकास हुन सकेन भन्ने मैले 900 पेजको चाहिँ विद्यावारिधि ग्रन्थ मैले लेखेको छु र अहिले त्यो छापिएको पनि छ।
विकासको कुरा गर्दाखेरि गति लिन किन सकेन डाक्टर बाबुराम भट्टराई?
त्यसको मुख्य विषय के छ भने आन्तरिक रूपमा यो खास गरी राणाकालपछि सुगौली सन्धिपछि जुन एउटा सामन्ती व्यवस्था निरङ्कुशता रह्यो, त्यसले जनतालाई अधिकार दिएन, जनताको सहभागिता नभइकन विकास हुँदैन भन्ने एउटा कुरा। दोस्रो कुरा, सुगौली सन्धिपछि नेपाल निरन्तर रूपमा चाहिँ भारतको चाहिँ एउटा छाया जस्तो भएर चाहिँ बस्यो। हाम्रो उद्योग धन्दा चाहिँ पुरा चाहिँ चौपट्टा हुँदै गएर उताको सामान मगाएर खाने एउटा पराश्रित सम्बन्धमा हामी विकसित भयौँ। त्यसले यी दुईवटा कारणले गर्दा नेपाल विकास भएन। त्यसले पहिले नेपालमा लोकतन्त्र ल्याउनु पर्यो, गणतन्त्र ल्याउनु पर्यो र समावेशी समानुपातिक व्यवस्थासहित नेपालको हिमाल पहाड तराई मधेसका सबै जनतालाई जोडेर बलियो राष्ट्रिय एकता कायम गर्नु पर्यो, पहिले त्यो गर्नु पर्यो। र दोस्रो चाहिँ भारतसँगको जुन ऐतिहासिक रूपमा असमान खालको जुन सम्बन्ध छ त्यसलाई समानतामा ल्याएर नेपाललाई चाहिँ एउटा विकासको दिशामा लानु पर्यो।
तपाईँ छोटो समय देशमा अर्थमन्त्री बन्नुभयो, तर प्रधानमन्त्री भइसकेपछि तपाईँले जसरी देशलाई समृद्धिशाली सम्पन्न नेपाल बनाउनु पर्थ्यो नि, त्यतातिर तपाईँले व्यवस्थापन गर्न सक्नु भएन। त्यो कुरा मान्नुहुन्छ तपाईँ आज?
म मान्दैन, किनकि त्यति बेला म प्रधानमन्त्री छँदा मेरो मुख्य काम नै सेना समायोजन गर्नु थियो र संविधान बनाउनु, यी दुईवटा काम थियो। सेना समायोजन काममा म सफलमा पूर्णतामा पुर्याएँ। संविधान निर्माण गरेर मैले चाहिँ अनेक कोसिस गर्दा पनि सकिनँ, त्यसमा मलाई सफलता प्राप्त भएन। किनकि म फेरि पनि भने अब एउटै हाम्रो पार्टीको मात्रै बहुमत थिएन, त्यो कारणले गर्दाखेरि संविधान बनाउन नसक्नु त मेरो कमजोर ऊ भन्नुहोस्, मेरो सफलता रहेन त्यहाँ। तर सेना समायोजनको काम मैले जुन टुङ्ग्याएँ त्यो ऐतिहासिक काम थियो र त्यसैले मैले प्रधानमन्त्री भएको अवस्थामा विकास निर्माणका केही काम सुरु गरेँ, बाटो निर्माणका काम, राष्ट्रिय गौरवको योजनाहरू सुरु गर्ने काम मैले सुरु गरेको हो। त्यसले बिस्तारै प्रतिफल दिँदैछ। अवसर पायो भनेदेखि मैले चाहिँ विकास र समृद्धिको चुचुरोमा नेपाललाई पुर्याउन सक्छु भन्ने मलाई विश्वास।
त्यसो भए नेपाली राजनीतिमा डाक्टर बाबुराम भट्टराई सफल कि असफल आजको कुरा गर्दाखेरि, अहिलेको अवस्थाको कुरा गर्दाखेरि तपाईँले मूल्याङ्कन गर्नुहोस् न।
यो जनताले मूल्याङ्कन गर्ने कुरा हो। त्यसले म
आज 2074 सालमा हुनुहुन्छ तपाईँ,
कतिपय कुरामा जनताले मलाई सफलता दिन्छ, कतिपय कुरामा मेरा सीमा रह्यो भनेर स्वीकार्छ भन्ने मलाई लाग्छ।
किनभने जनताले तपाईँलाई चुनाव जिताएर व्यवस्थापिका संसदमा र संविधान सभामा पुर्याए गोर्खाको जनताले, तर त्यही जनताको चाहना विपरीत तपाईँले राजीनामा दिएर हिँड्नुभयो नि त, त्यो त गलत काम गर्नुभएको होइन डाक्टर बाबुराम भट्टराई।
तर गोर्खा जनताले मलाई जिताए, म अर्थमन्त्री भएँ र गोर्खामा जति पनि विकास निर्माण भए, मेरो पालामा जति गोर्खामा इतिहासमा कहिले विकास निर्माण चाहिँ त्यो भएन। जनताले राम्रोसँग सम्झिराखेका छन्। बाटोघाटो, पुल पलेसा, पानी, स्कुल लगायतका चाहिँ तपाईँले विकासको कुरा हेर्नुभयो भने जति पनि म भएको बेलामा भयो त्यो चाहिँ नेपाली इतिहासमा गोर्खाले कहिले पनि त्यति प्राप्त गरेन, जनताले सम्झिराखेका छन्। र अवसर पाएपछि मैले फेरि गर्छु। मैले संविधान निर्माण गरेपछि मैले चाहिँ फेरि अर्को एउटा नयाँ कोर्स सुरु गर्नको निम्ति निस्किएको हुनाले स्वतः नै मैले नैतिक ढङ्गले राजीनामा दिनुपर्थ्यो। त्यसर्थ मैले गरेको, गोर्खाली जनतालाई मैले छोडेको छैन
किनभने तपाईँ चुनाव जितेर देशमा प्रधानमन्त्री बन्नुभयो गोर्खाबाटै, तर आज फेरि डाक्टर बाबुराम भट्टराई त्यही गोर्खामा मलाई जिताइदेऊ भनेर कुन मुख लिएर जाने जनताको बिचमा?
हो। किन कुन मिसले किन मैले त्यत्रो काम गोर्खालाई गरेको छु।
तपाईँले पहिला छोड्नुभयो,
यो चाहिँ बुढी गण्डकी परियोजनाको चाहिँ सुरुवात जब मैले बसालेँ, गोर्खाका चाहिँ त्यत्रा पुरा सडकहरूका पूर्व पश्चिम उत्तर दक्षिणका सडकहरू मेरै पालामा सुरु भए र त्यहाँ भएका ठुला ठुला जुन विभिन्न विकास परियोजनाहरू छन् मेरै पालामा सुरु भए र जुन माथि उपल्लो भेगसँग बाटोघाटो चाहिँ थिएनन् ती मेरै पालामा बनेका छन्। त्यो कारणले गर्दा जनताले सम्झेका छन्। बाँकी काम पुरा गर्नको निम्ति मलाई अवसर दिनुहोस् भनेर म जान्छु, जनताले मलाई अवसर दिन्छ।
त्यसो भए तपाईँ फेरि पनि गोर्खामै गएर चुनाव लड्नुहुन्छ, केन्द्रीय संसदको चुनाव।
हो, म गोर्खाबाटै चुनाव लड्छु र गोर्खाली जनताले मलाई अवसर दिनुहुन्छ। अब मेरो मुख्य एजेन्डा अब देशमा शान्ति र स्थिरता कायम गरेर विकास र समृद्धि ल्याउने र गोर्खालाई विकास एउटा मोडेल बनाउने मेरो चाहिँ चाहना छ र त्यो म अपिल गर्छु र गोर्खाली जनताले साथ दिन्छ।
जनताको मन त चिसिएको छ नि, चिडिएको छ नि तपाईँसँग।
चिडिया छैन, जनताले त्यो बुझेका छन्। किनकि मेरो पार्टी त्यति बेला पूर्ण बहुमत प्राप्त थिएन, त्यो कारणले गर्दाखेरि मैले चाहेर मात्रै पनि त सरकार आउन सक्ने अवस्था थिएन। म यहीँ तपाईँले के जोड्छु भने अहिलेको जुन शासकीय स्वरूप छ, 6 महिनामा 9 महिनामा सरकार परिवर्तन हुने, त्यसले देशमा विकास र समृद्धि ल्याउँदैन। त्यसैले हामी चाहन्छौँ एउटा राष्ट्रपतीय प्रणालीमा हामी जानुपर्छ र कमसेकम 5 वर्षको निम्ति एउटा चाहिँ नेतालाई चुनेर जनताले चाहिँ अवसर दिनुपर्छ। दलहरू
जनताले तपाईँलाई किन मत दिने अहिलेको अवस्थामा? तपाईँले के गर्नु भएको छ देश र जनताको लागि?
राष्ट्रपतीय प्रणालीमा गएर देशको विकास गर्छु भन्ने मत म माग्न गएँ भने जनताले दिन्छन् र नेपालको बहुसङ्ख्यक जनता त्यो चाहन्छ।
त्यसमा तपाईँ अब प्रधानमन्त्री होइन राष्ट्रपति बन्न चाहनुहुन्छ चुनावपछि,
प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणालीमा जानु, नेपालमा त्यो जानुपर्छ।
तपाईँको चाहना हो।
पहिलो कुरो त राष्ट्रपति प्रणालीमा जानु पर्यो, त्यसपछि जनताले छान्नु पर्यो कसले,
तर राष्ट्रपति प्रणालीमा जाँदाखेरि काङ्ग्रेस पनि तयार हुनु पर्यो, तपाईँलाई थाहा छ, एमाले पनि तयार हुनु पर्यो, माओवादी केन्द्र पनि तयार हुनु पर्यो, उनीहरू तयार हुन्छन्
अनि जनता तयार हुनु पर्यो। जनताको मुद्दा होइन, होइन त्यो पार्टीले हार्छन्।
होइन? पोलिटिकल पार्टी तयार हुनु पर्यो नि त, जनताको प्रतिनिधित्व पोलिटिकल पार्टी हो नि डाक्टर बाबुराम भट्टराई।
पार्टी भनेको त जनता ऐमत लिएर अगाडि जाने हो, संसदले चाहिँ त्यसलाई संविधान संशोधन गर्ने हो। यी दलहरू त आखिर चाहिँ यही कुर्सीको खेल खेलेर भ्रष्टाचार गरेर पैसा कमाएर नै आफ्नो स्वार्थ पूर्ति गर्ने जुन राजनीति गरिराखेका छन्, तिनले त नयाँ चिज ल्याउँदैनन्। अब जनताले त्यो बुझिसकेका छन्। त्यसैले अब नयाँ राजनीतिको देशमा आवश्यकता छ। काङ्ग्रेस, एमाले, माओवादी केन्द्र आखिर उही पुरानो शक्ति, पुरानो व्यवस्थाकै रक्षक बनिसके। त्यसैले नेपाली जनताले त्यसको विकल्प खोज्छन्।
तर जनताहरू आजको दिनमा काङ्ग्रेस, एमाले र माओवादी केन्द्रको विकल्पको पक्षमा देखेन नि त। तपाईँले नयाँ पार्टी खोल्दा पनि कोही आकर्षित भएर तपाईँसँग पछि लागेन नि डाक्टर बाबुराम भट्टराई, तपाईँले भिजन दिन सक्नु भएन नयाँ,
अब होइन सुरुमा नयाँ चिज होइन, सुरुमा नयाँ त होइन, सुरुमा जुन नयाँ कुरा ल्याउँदाखेरि बिस्तारै मान्छेले बुझ्छ। 7 सालमा नेपाली काङ्ग्रेस कत्रो थियो, 46-47 सालमा माओवादी कत्रो थियो भने अहिले नयाँ शक्ति त अब एक वर्षभित्र देशको 75 जिल्लामा पुगिसक्यो। त्यसले तपाईँ हेर्नु होला, केही वर्षभित्र नयाँ शक्ति नेपाल देशको प्रमुख शक्ति भएर आउँछ र देशको चाहिँ एउटा नेतृत्व गरेर
तर त्यसको सङ्केत देखेन बाबुराम भट्टराई।
यो त त्यसलाई हेर्ने आँखा, त्यो त हेर्ने आँखा चाहिँ
तपाईँप्रति जनताको जुन आस्था र विश्वास थियो, अहिले तपाईँको लिडरसिप पनि चुकेको छ।
होइन। हाम्रा सीमाको पनि म भगवान् हो म दाबी गर्दिनँ, तर हामीले जुन एउटा नयाँ सोच ल्याएका छौँ, पहिलो कुरा हिमाल पहाड तराई मधेसलाई जोडेर देशको राष्ट्रिय एकता कायम गर्नुपर्छ भन्ने हाम्रो पहिलो भनाइ छ। दोस्रो कुरो हामी राष्ट्रपतीय प्रणालीमा गएर एउटा स्थिर र स्थायी सरकार दिनुपर्छ। र तेस्रो कुरा जुन यो भ्रष्टाचारको दलदलमा राजनीति फसेको छ, अहिले तपाईँले हेर्नु यो चाहिँ एनसेल प्रकरण 33 अर्ब रुपियाँको चाहिँ घोटाला यहाँनिर भएको छ, त्यो बारेमा मान्छे कोही बोल्दैन। यो चाहिँ बेरुजु 2 खर्ब 2 खर्बभन्दा बढीको चाहिँ बेरुजु छ र अहिले चाहिँ गैर बजेटी रकमान्तर गरेर अरबौँ रुपियाँ चाहिँ यहाँ लुटिएको छ, पार्टी र उनका चाहिँ आसेपासेहरू नेताहरूले खाइरहेका छन्।
हामीले गरेका छौँ, बहस गरेका छौँ, एनसेललाई बन्द गराउनुपर्छ भनेर भनेका छौँ।
त्यसैले यो भ्रष्टाचार रोक्नुपर्छ, तेस्रो कुरा। र चौथो कुरा चाहिँ अब हामीले चाहिँ देशलाई चाहिँ विकास र समृद्धिको दिशामा सम्पूर्ण शक्ति लगाउनुपर्छ। यो लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। जनताले यो कुरा बुझ्छन् र साथ दिन्छ, मलाई विश्वास।
तपाईँले नयाँ शक्ति पार्टी नेपाल जसरी खोल्नुभयो, गठन गर्नुभयो र तपाईँले जुन मान्छेलाई लिएर जानुभयो नि, ती सबैले तपाईँलाई छोड्दैछन् आजको दिनमा।
सबै भने कतिजना
रामेश्वर खनालले त गम्भीर आरोप लगाएर तपाईँ होइन, तपाईँले रामेश्वर खनाललाई लिनुभयो त्यतिखेर पार्टीमा, उहाँले भन्नुभयो बाबुराम भट्टराई पनि असफल हुनुभयो, उहाँको नीतिले केही गर्न सकिँदैन भनेर रामेश्वर खनालले तपाईँलाई छोड्नु भएको छ।
होइन, कोही मान्छे आउने जाने चलिरहेको छ इच्छाको कुरा हो, तर उहाँले त्यस्तो विरोध गरेर जानुभयो भने त्यो गलत कुरा रामेश्वर गर्न होइन। उहाँले उहाँको आफ्नो इच्छाको कुरा हो, तर उहाँले नयाँ शक्तिको बाबुराम भट्टराईको त्यो विरोध गरेर हिँड्नुभएको छ भन्ने मलाई लाग्दैन।
त्यसभए तपाईँ यो पार्टीलाई साँच्चीकै नेपाली जनताको नम्बर 1 पार्टी बनाउन सक्नुहुन्छ?
बिल्कुल म सक्छु र हामी त्यही अभियानका साथ हिँडेका छौँ।
कति वर्षभित्र डाक्टर बाबुराम भट्टराई?
अब हामी छिटोभन्दा छिटो चाहिँ नेपालको एउटा पहिलो शक्तिको रूपमा नयाँ शक्तिलाई हामी विकास गर्न चाहन्छौँ।
कति वर्षपछि? 10 वर्षपछि कि 20 वर्षपछि?
अनि यस्तो त्यो समयमा हिसाब गर्ने कुरा भने छिटोभन्दा छिटो हामी त्यो गर्छौँ र नेपाललाई विकास र समृद्धिको दिशामा लिएर जाने जुन मार्गचित्र हामीले कोरेका छौँ, 5-7 वर्षभित्र गरिबी र बेरोजगारी अन्त्य गर्ने, 15 वर्षभित्र मध्यम स्तरमा पुर्याउने र 25 वर्षभित्र नेपाललाई संसारको सबभन्दा समृद्ध देश बनाउने जुन मार्गचित्र हामीले कोरेका छौँ, त्यसको निम्ति हिमाल पहाड तराई मधेसलाई जोड्नुपर्छ भन्ने जुन मान्यता राखेका छौँ, बिल्कुल
तर जोड्न सक्नु भएको छैन तपाईँले पनि अहिलेको अवस्थामा संविधान संशोधन गर्न सक्नु भएको छैन, त्यसको लागि पहल गर्नु भएन तपाईँले।
हामीले गरिराखेका छौँ। त्यही
मधेसी मोर्चालाई सँगै लिएर जान तपाईँ पनि अझै चुक्नु भएको छ डाक्टर बाबुराम भट्टराई।
हो, म उहाँहरूसँग पनि निरन्तर संवादमा छु र मलाई बडो दुःख के लाग्छ भने पुराना शक्तिहरू, खास गरी जो प्रधानमन्त्री प्रचण्ड अहिले हुनुहुन्छ, कुर्सीमा बसेर पनि उहाँले यो असन्तुष्ट पक्षहरूलाई विश्वासमा लिएर संविधान संशोधन गर्ने र निर्वाचन गराउने जुन वातावरण बनाउनु पर्थ्यो त्यो उहाँ चाहिँ चुक्नुभयो, उहाँ सफल भइरहनु भएको छैन। म के चाहन्थेँ भने प्रचण्डले जो हामी हिजो सँगै मिलेर यत्रो जनयुद्ध गऱ्यौँ, हिमाल पहाड तराई मधेसका जनतालाई आफ्नो पहिचान र अधिकारसहित सङ्घीयता ढाँचामा लिएर जाने भन्ने मार्गचित्र हामीले देखायौँ, त्यसलाई कार्यान्वयन गर्नु सक्नु पर्थ्यो। तर अहिले उहाँ एउटा क्षुद्र चाहिँ स्वार्थको निम्ति कुर्सीमा चाहिँ टाँसिरहनुको निम्ति जसरी उहाँ बसिराख्नु भएको छ, र संविधान संशोधन गरेर यी सबैले साथमा लिएर जानु पर्थ्यो, त्यसमा चुक्नु भएको छ। यो अत्यन्त दुःखद कुरा छ। त्यसले म चाहन्छु छिटोभन्दा छिटो यो सबै पक्षलाई साथमा लिएर संविधान संशोधन गरौँ। यसमा काङ्ग्रेस र एमाले पनि खुट्टा अड्काउनु हुँदैन, उनले पनि सहयोग गर्नुपर्छ र मधेसवादी शक्तिहरूले पनि अब आफ्ना कतिपय कुराहरूलाई लेनदेन गरेर संविधान संशोधनमा आउनुपर्छ। छिटो संविधान संशोधन गरौँ र त्यसपछि निर्वाचनमा जाउँ। म यहाँनिर के भन्न चाहन्छु भने यहाँ उल्टो भइरहेछ। हामी सङ्घीयताका तिनवटा तहमा गयौँ। अब संविधान सभाबाट संविधान बनेपछि पहिलो निर्वाचन हुँदैछ नेपालमा। त्यो हिजोको निर्वाचन निरन्तरता होइन। त्यसले सङ्घीयतामा सङ्घ, प्रदेश र स्थानीय तह भन्ने हुन्छ। त्यसमा सङ्घको मातहत प्रदेश, प्रदेशको मातहत स्थानीय तह हुन्छ। त्यसले सबभन्दा पहिले सङ्घको केन्द्रको निर्वाचन हुनुपर्छ, त्यसपछि प्रदेशको हुनुपर्छ, त्यसपछि स्थानीय तह हुनुपर्छ। तर हामी कहाँ चाहिँ उल्टो भइरहेको छ, पुच्छरले टाउको हल्लाउने
तर तपाईँहरूकै कारणले उल्टो भएको हो नि त। तपाईँहरूले त्यतिखेर संविधानमा लेख्नु भएको होइन पहिला स्थानीय तहको निर्वाचन गर्ने भनेर, तपाईँहरूको बिचमा सहमति भएको होइन।
होइन, कहीँ भनेकै छ, कहाँ भनेको छ? होइन, अब कहाँ त त्यसो नगर होइन।
पहिला स्थानीय तहको निर्वाचन गर्ने भनेर पहिला त धेरै सहमति भएको हो नि डाक्टर बाबुराम भट्टराई, त्यो कुरा तपाईँ किन बिर्सिनुहुन्छ आज?
अरे भाइ यस्तो कुरा नगर्नुहोस् न यार। संविधान सभाबाट जारी भए त्यसो मरमर स्पिडलाई बुझ्नुहोस् तपाईँले। कहाँ कसले अँध्यारो कोठामा कसै दुईजनाले सल्लाह गर्यो होला भन्ने कोही आधार हो? संविधानको स्पिरिट के हो? हामी सङ्घीय संरचना गइसकेपछि संसारमा जहाँसुकै पनि पहिले संसदको निर्वाचन हुन्छ, त्यसपछि प्रदेशको निर्वाचन हुन्छ, त्यसपछि स्थानीय तहको निर्वाचन हुन्छ। त्यो उहाँले उल्टो गल्ती गरिराख्नु भएको छ र निर्वाचन पनि भागभन्डामा हुन्छ। त फलानु निर्वाचन तँ गर, अर्को निर्वाचन म गर्छु, तेस्रो निर्वाचन फलानुले गर्छ भन्ने भागभन्डाको निर्वाचन हुन्छ दुनियाँमा कहीँ। त्यो कारणले गर्दा यो गल्ती भइरहेको छ।
तर हाम्रो देशमा त स्थानीय तहको निर्वाचन नभएको धेरै वर्ष भयो नि त, 19 वर्ष भयो डाक्टर बाबुराम भट्टराई।
अनि स्थानीय त यो त सङ्घीयता अन्तर्गत पहिलो निर्वाचन हुँदैछ। यो त नेपाली इतिहासको पहिलो निर्वाचन हो, 20 र 30 वर्षको कुरा होइन, यो त 1000 वर्षको इतिहासमा पहिलोचोटि हुँदैछ भन्नु न।
तर स्थानीय निकायको निर्वाचन त हुनुपर्छ नि, जनताको एजेन्डा हो नि।
स्थानीय निकाय होइन, स्थानीय निकाय स्थानीय सरकार हो यो पहिलो।
तर पहिला तपाईँहरूले सहमति त स्थानीय तहको निर्वाचन गर्न सकिएन भने स्थानीय निकायको निर्वाचन गरेर पनि जानुपर्छ भनेर दलहरूको बिचमा अन्डरस्ट्यान्डिङ त भएको हो नि डाक्टर बाबुराम भट्टराई।
तपाईँ विषयान्तर नगर्नुहोस्, विषयान्तर नगर्नुहोस्। अब यो अहिलेको समस्या के परिरहेछ भने दलहरू पुरानै संविधान सभाको आकारको आधारमा गणितीय खेल खेल्ने र सत्तामा बस्ने जुन काम गरिरहेका छन्, पालै पालो प्रचण्ड, शेरबहादुर, केपी ओलीजी सत्तामा बस्ने जुन कुर्सीको खेल खेलिरहनु भएको छ, त्यसले गर्दा देशले दुःख पाइरहेछ। हामीले त्यसको समाधान खोज्नु पर्यो। यसको समाधान भनेको के हो भने उहाँहरू बरु तिनै थरी सत्तामा बस्नुहोस्, तपाईँहरू बाँडेर यो पटक पटक चाहिँ कुर्सी फेर नगर्नुहोस् र तपाईँले तिनवटै निर्वाचन सँगसँगै गराउनुहोस् तपाईँहरूले। त्यसो भयो भने सहज हुन्छ। यो भागभन्डाको निर्वाचन गराउन थाल्नु हो भने उसको खुट्टा उसले समातेको छ, उसको खुट्टा उसले समातेको छ, यो निर्वाचन नहुने खतरा चाहिँ म देखिरहेको छु।
त्यसो भए स्थानीय तहको निर्वाचनको पक्षमा डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ आजको दिनमा। अहिलेको कुरा गर्दा सिधा प्रश्नको सिधा उत्तर दिनु।
म तिनवटै निर्वाचन पक्षमा छु। यहाँ उल्टो भइरहेछ, सुल्ट्याएर गर्नुहोस् भन्ने मेरो भनाइ हो र तिनवटै निर्वाचन माघ 7 गतेभित्र हुनुपर्छ। त्यसो भएको हुनाले उहाँहरूले चाहिँ यो कुर्सीको भागभन्डामा निर्वाचन नहुने जुन खतरा भइरहेछ, खास गरी संविधान संशोधन नहुने खतरा बढिरहेछ, मधेसवादीहरू चाहिँ यो सहमति नआउने जुन खतरा बढेको छ, त्यसले सम्पूर्ण प्रक्रिया भत्कने खतरा म देखिरहेको छु। त्यसैले त्यस्तो नहोस् र तपाईँहरू सब तिनै थरी चाहिँ मुख्य शक्तिहरू बस्नुहोस् र मधेसवादी र अरू अन्य पक्षलाई साथमा लिएर संविधान संशोधन गर्नुहोस् र तिनवटै निर्वाचन गराउनुहोस्, त्यसमा हाम्रो साथ सहयोग हुन्छ।
त्यसो भए वैशाख 31 गते स्थानीय तहको निर्वाचन नहुन सक्छ हाम्रो देशमा।
अब जुन ढङ्गले उहाँहरू गरिराख्नु भएको छ त्यो ढङ्गले त कसरी गर्नु होला? बडो
तपाईँलाई विश्वास छैन चुनाव हुँदैन,
मैले चुनाव, म त हुनुपर्छ भन्ने पक्षको मान्छे, म त हुनुपर्छ।
हुनुपर्छ, तर त्यो आधार तपाईँले देख्नु भएको छैन।
जुन ढङ्गले अहिलेसम्म संविधान संशोधन भइरहेको छैन र म आन्दोलनरत शक्तिहरूले चाहिँ चुनावमा नजाने कुरा गरिरहेका छन्, त्यसको समाधान नभइकन यो कसरी होला? एउटा कुरा। दोस्रो तपाईँ यहीँ म के जोडिदिन्छु भने उहाँले बुझ्नु गलत ढङ्गले जुन नयाँ पार्टीहरू स्थापना भइरहेका छन् ती पार्टीहरूलाई चुनाव चिन्ह नदिने जुन निर्णय गर्नुभएको छ त्यो बिल्कुल संविधान विपरीत कुरा उहाँले गरिरहनु भएको छ। त्यसले गर्दा हामी जस्ता पार्टीले चुनावमा सहभागी हुन्छौँ भन्दा पनि हामीले चुनाव चिन्ह नदिएर चुनावमा जान नसक्ने वातावरण बनाइरहनु भएको छ। अनि यो चाहिँ कति न्यायपूर्ण भयो भन्नु यसले यो चुनाव गराउने तरिका हो कि चुनाव मुखले चुनाव भन्ने तर भित्र चुनाव नगराउने चाहिँ षड्यन्त्र हो।
तर तपाईँलाई थाहा छैन राष्ट्रिय पार्टीले मात्रै चुनाव चिन्ह पाउने भनेर पहिला दलहरूको बिचमा सहमति भएको, ऐन बन्दाखेरि, विधेयक बन्दाखेरि।
फेरि तपाईँ अब यता सुन, होइन अलोकतान्त्रिक कुराको सहमति गर्न पाइन्छ भने क्या? अलोकतान्त्रिक कुरा लोकतन्त्र मासेर बहुदल मास्छु भन्ने सहमति गर्न पाइन्छ? जनताले मान्छन्, हामी लडेर ल्यायो होइन। चुनाव बहुदलीय लोकतन्त्र भनेको चुनाव चिन्ह लिएर चुनावमा जाने भन्ने चाहिँ आधारभूत अधिकार हो। यो कुरा कहिले खोज्न पाइन्छ?
तर हाम्रो देशमा ठुला नेताहरू मिल्यो भने तपाईँलाई थाहा छ नहुने कुरा पनि भएको छ नि।
त्यो त त्यसको निम्ति त जनताले सङ्घर्ष विद्रोह गरे
संविधानभन्दा पनि माथि देशका नेताहरू छन् हाम्रो देशमा।
हो।
डाक्टर बाबुराम भट्टराई
त्यस्तो बेलामा जनताले सडकमा उत्रेर त्यस्ता नेताहरूलाई पाठ सिकाए पनि छ।
तपाईँले सिकाउनु भएको त्यो पाठ बेला बेलामा सहमति गरेर,
हो जनताले होइन, त्यो गलत सहमति भयो भने जनताले विद्रोह गर्छ, त्यो पटक पटक भएको छ।
त्यसो भए तपाईँलाई चाहिँ चुनावमा जानको लागि आँखै चिन्ह चाहियो।
चुनाव चिन्ह लिएर चुनावमा जान पाउनु त एउटा बहुदलीय लोकतन्त्रको चाहिँ आधारभूत अधिकारको कुरा हो। त्यो खोज्ने को उहाँहरू, किन खोजे उहाँहरूले, कसरी खोज्न पाउनुभयो भन्नु त? पञ्चायत व्यवस्थाले त्यही भने होइन। गिरिजाप्रसाद कोइरालाले हामीले काङ्ग्रेसको चाहिँ चुनाव चिन्हमा लड्न दिनुहोस्, लो पार्टीमाथिको प्रतिबन्ध लगाइराख्नुहोस्, त प्रतिबन्ध नेपाली काङ्ग्रेस भनेर हामी रुख चिन्हमा चुनाव लड्छौँ, यति दिनुहोस् भने हो कि होइन? पञ्चायतले दिएन। त्यो नदिएको हुनाले 46 साल आन्दोलन गर्नु पऱ्यो हो कि होइन? त्यही आन्दोलनबाट आएका मान्छेले अहिले हामीलाई हाम्रो चुनाव चिन्ह पार्टी दर्ता भएको पार्टी छ, त्यसलाई चाहिँ चुनाव चिन्ह चाहिँ पाउँदैन भन्न मिल्छ कहीँबाट?
तर तपाईँको पार्टी राष्ट्रिय पार्टी त होइन नि आजको दिनमा।
राष्ट्रिय र अराष्ट्रिय भन्ने कहाँबाट आयो भन्नुहोस् त? यो त चुनावमा जाउँ न, म त्यसो भएर मैले उहाँलाई भन्छु संसदीय चुनावमा जाउँ पहिले, तपाईँहरू पनि स्वतन्त्र जाउँ, त्यसो भने सबै स्वतन्त्र भएर लडौँ, अनि त्यसपछि को आउँछ त्यसपछि गरौँ। त्यो राष्ट्रिय अराष्ट्रिय कुरै होइन।
तपाईँले स्वतन्त्र रूपमा चुनावमा छ नि जान सक्नुहुन्न अहिलेको अवस्थामा, त्यो सम्भावना छैन।
बहुदलीय लोकतन्त्रमा स्वतन्त्र चुनाव भन्ने हुन्छ?
चुनाव चिन्ह स्वतन्त्र लिने अहिलेको अवस्थामा जेले पनि हुन्छ नि त। तपाईँ जनतामा पपुलर हुनुहुन्छ भने
अनि एउटै वडामा 7वटा चुनाव चिन्ह लड्ने, अध्यक्षको चाहिँ एउटा चिन्ह, सदस्यको अर्को चिन्ह, प्रत्येक वडा वडामा त्यो सम्भव हुने कुरा हो त्यो?
कुनै पनि हालतमा अहिलेको अवस्थामा संसदमा नभएका दललाई हामी चुनाव चिन्ह दिन सक्दैनौँ भनेर प्रधानमन्त्री प्रचण्डले भन्नुभएको छ।
हो, पञ्चहरूले त्यो सूर्यबहादुर थापाजीले त्यही भन्नुभएको थियो, त्यति बेला राजा वीरेन्द्रले त्यही भन्नुभएको थियो, अनि उहाँको त्यही गति हुन्छ, उहाँ त्यही बाटोमा हिँडिरहनु, पञ्चायत पथमा उहाँ हिँडिरहनु भएको छ। त्यो त पञ्चायत भाषा हो नि। दलहरूलाई चुनाव चिन्ह दिन्न भन्ने, दिन सक्दिनँ भन्ने त्यो पञ्चायती भाषा होइन। अध्यादेश ल्याएर यो अहिले तुरुन्त तुरुन्तै केही घन्टाभित्र चाहिँ समस्या हल गर्न सकिन्छ, त्यो गरेर उहाँले सक्नुहुन्न। त्यसले उहाँले पञ्चायतको चाहिँ भूत उहाँलाई सवार भइरहेछ, त्यसको चाहिँ दण्ड उहाँले बेहोर्नुपर्छ।
त्यसो भए अध्यादेश ल्याएर भए पनि तपाईँहरूलाई चुनाव चिन्ह दिनुपर्छ भन्ने तपाईँको माग हो, तपाईँको निष्कर्ष बनायो।
त्यो यो दलहरूले पाउनै पर्ने अधिकारको कुरा, त्यो खोज्नै नहुने अधिकार उहाँले खोज्नु भयो, त्यो दिनुपर्छ।
यदि तपाईँले त्यो अधिकार पाउनु भएन, चुनाव चिन्ह पाउनु भएन, आँखा पाउनु भएन भने तपाईँ के गर्नुहुन्छ?
चुनाव चिन्ह लिएरै हामी लड्छौँ, होइन भनेदेखि चुनाव चिन्ह खोज्ने जुन उहाँहरूको दुष्प्रयत्न छ त्यसका विरुद्धमा चाहिँ
सरकारले दिएन तपाईँहरूलाई अहिलेको अवस्थामा, अध्यादेश ल्याएन, संविधान संशोधन गरेन भने के गर्नुहुन्छ त?
त्यो जनताले विद्रोह गर्छ, जनताले विद्रोह गर्छ, जनताले विद्रोह गर्छ, आन्दोलन गर्छ। पञ्चायत व्यवस्था विरुद्ध लडेर ल्याएको अधिकार उहाँले खोज्ने को उहाँहरू
जनता सडकमा आएन भने, तपाईँलाई साथ दिएनन् भने?
दिएन भने नेपाली जनतालाई त्यसरी अपमान नगर्नु। नेपाली जनताले जहिले पनि सत्य र न्यायको पक्षमा उभिएको छ, नेपाली जनताले कुरा बुझ्छन्, जनतालाई अपहेलना गर्न हुँदैन,
तर जनतालाई तपाईँले जसरी चिन्नु भएको छ, नेपालको जनता भनेको पोलिटिकल पार्टीको इन्ट्रेस्टमा काम गर्छन्। तपाईँले बुझ्नु भएको छ डाक्टर बाबुराम भट्टराई, किनभने पोलिटिकल पार्टीले जे भने नेपालको जनताले त्यही गरेका छन् आजसम्म।
गर्दैन। होइन, त्यस्तो होइन। सुरु सुरुमा होइन गलत गऱ्यो भने त्यो गलतको विरुद्धमा पनि जान्छ।
किनभने जनताले तपाईँलाई जसरी अहिले तपाईँले भनिरहनु भएको छ नि, तपाईँको एजेन्डामा जनता जसरी आउनु पर्थ्यो नि सडकमा आएन नि। तपाईँ सडकमा जाँदाखेरि पनि देखेन नि जनता त।
होइन, अहिले त हामी सडकमा गएकै छैनौँ हामीले।
तपाईँले निर्वाचन आयोग हेर्दाखेरि जनता कोही गएन नि त्यहाँ, तपाईँको पार्टीको कार्यकर्ता मात्रै गए नि त।
अब तपाईँले अब त्यसलाई जनतै होइन भन्नुहुन्छ भनेदेखि त तपाईँको चाहिँ दृष्टिदोषको कुरा हो। मैले के भनौँ, नेपाली जनताले यो कुरा राम्रोसँग बुझेको छ। पञ्चायत व्यवस्थाको विरुद्ध लडेर ल्याएको दलहरूले आफ्नो चुनाव चिन्हसहित चुनावमा जान पाउने अधिकार खोज्ने अधिकार प्रचन्ड शेरबहादुर देउवालाई छैन।
त्यसो भए अब मधेसको कुरा गरौँ। उपेन्द्र यादवजी तपाईँसँग एकता गर्न चाहनुहुन्छ, यो एकता कहाँ पुग्यो र कसरी र कहिले हुन्छ तपाईँ र उपेन्द्र यादवको बिचको एकता भन्नुहोस् त।
बाबुराम भट्टराई र उपेन्द्र यादव बिचको एकता होइन, यो नेपालको जुन विशेषता छ, हिमाल पहाड तराई मधेसले बनेको, मधेसी थारू आदिवासी जनजाति खस आर्य समुदायले बनेको जो नेपालको सामाजिक संरचना छ, यी तिनवटा समुदायको बिचमा र यी तिनवटा क्षेत्रको बिचमा एकता कायम गरेर मात्रै नेपालको राष्ट्रिय एकता कायम हुन्छ भन्ने मान्यता म राख्छु। त्यसो भएको हुनाले हामीले विभिन्न शक्तिहरूसँग मिलेर हिमाल पहाड तराई जोड्ने ढङ्गको चाहिँ त्यस्तो एउटा राष्ट्रिय पार्टी बनाउने प्रयत्नमा हामी छौँ। त्यस क्रममा उपेन्द्र यादवजीले नेतृत्व गरेको सङ्घीय समाजवादी फोरम लगायतका अन्य दलहरूसँग, मधेसवादी अन्य दलहरू, जनजातिका अन्य दलहरू, थारू पार्टीका दलहरूसँग पनि हाम्रो कुराकानी भइरहेको छ र हामी चाहिँ त्यस्तो एउटा राष्ट्रिय पार्टी बनाउने प्रयत्नमा हामी छौँ।
नयाँ शक्ति फोरम नेपाल पार्टीको नाम हो,
होइन, अहिले त हामी विभिन्न पक्षमा हामी कुराकानी गरिरहेको, अहिले हामी त्यसो हामी निष्कर्षमा पुगिसकेको, टुङ्गिसकेका छैन।
ठ्याक्कै भन्नुहोस् है डाक्टर बाबुराम भट्टराई, किनभने तपाईँहरू एकतामा हुनुहुन्छ, वार्ता गरिरहनु भएको छ, कुरा मिलिसकेको छ,
हाम्रो कुराकानी चलिरहेको छ, टुङ्गिएको छैन।
कहिलेसम्म टुङ्गिन्छ?
हामी छिटो टुङ्ग्याउने पक्षमा छौँ।
वैशाख 7 गतेभित्र तपाईँहरू एकता गर्नुहुन्छ।
हामी यो चुनावभन्दा पहिले यसलाई टुङ्ग्याउने प्रयत्नमा छौँ, टुङ्गिसकेका छैन। हामी सघन वार्तामा छौँ।
उसमा तपाईँ अध्यक्ष, उपेन्द्र यादव वरिष्ठ नेता हो पार्टीको,
यी सबै विषयहरू टुङ्ग्याउन बाँकी, यी त प्राविधिक कुरा, त्यो कुनै समस्या हुँदैन। हामीले पदको
त्यसमा नेतृत्वमा तपाईँहरूको बिचमा झगडा छैन, मतभेद छैन उपेन्द्र र तपाईँको बिचमा।
नेतृत्व कुनै झगडा हुन्न, कुनै झगडा हुँदैन, हाम्रो कुनै झगडा छैन, कुनै झगडा हुँदैन। हामी अरूसँग पनि झगडा
त्यस भए तपाईँ चुनावमा जानको लागि मधेस पहाड हिमाललाई मिलाएर लिएर जान चाहनुहुन्छ होइन?
हो। म इन्द्रेणी राष्ट्रिय एकता कायम राख्नुपर्छ भन्ने मान्यता म राख्छु। जसरी सात रङले इन्द्रेणी रङ देखिन्छ, एउटा प्रकाश बन्छ, त्यसरी नेपाल भनेको पनि यो विभिन्न जाति समुदायका विभिन्न रङहरूले बनेको चाहिँ इन्द्रेणी राष्ट्रियता नेपाल हो। त्यसको सम्वर्धन गर्ने ढङ्गको चाहिँ पार्टी, राष्ट्रिय पार्टी बनाउन हामी चाहन्छौँ।
राष्ट्रिय पार्टी बनाउनको लागि उपेन्द्र यादव तपाईँलाई चाहियो आजको दिनमा।
उपेन्द्र यादवलाई चाहियो भन्ने कुरा होइन, हामी सबै मिलेर हामी चाहिँ बनाउनुपर्छ।
तपाईँ एक्लै चुनावमा जान सक्ने अवस्था छैन।
सक्ने अवस्था होइन, जानु हुँदैन, सबैलाई लिएर साथमा जानु, एक्लै एक्लै जानु हुँदैन।
एक्लै जाँदाखेरि के हुन्छ?
देशको राष्ट्रिय एकता अखण्डता बलियो हुँदैन।
स्थानीय तहको चुनावमा पनि तपाईँ मधेसी मोर्चासँग सहकार्य गर्नुहुन्छ, गठबन्धन गर्नुहुन्छ।
स्थानीय तह होइन, हामी सबै पक्षसँग हिमाल पहाड तराई मधेसलाई जोडेर राष्ट्रिय एकता कायम गर्ने र नेपाललाई विकास र समृद्धि दिशामा लिएर जाने हाम्रो मान्यता हो। जबसम्म देश एकताबद्ध हुँदैन।
त्यसो भए आउने संसदीय निर्वाचनको कुरा गर्दाखेरि संसदीय निर्वाचनमा तपाईँ र उपेन्द्र यादवको बिचमा सहकार्य भयो, एकता भयो भने तपाईँको पोजिसन के हुन्छ नेपाली राजनीति?
होइन, उपेन्द्र यादवजीको मात्रै किन कुरा गरिरहनु भएको छ? हामी
तर आजको दिनमा त उपेन्द्र यादव र बाबुराम भट्टराईको चर्चा बढी छ जनमानसमा।
होइन ठिक छ, उहाँसँग पनि हामी एकताको प्रयत्न हामी गरिरहेका छौँ र अरू पक्षहरूसँग हामी गर्छौँ र हाम्रो चाहना छ नेपालको चाहिँ राष्ट्रिय एकता कायम गर्ने राष्ट्रिय पार्टी हुनु पऱ्यो। यहाँ अहिले कोही पनि राष्ट्रिय पार्टी छैन, कि त एउटा पहाडीका खास जातिको प्रतिनिधित्व गर्ने पार्टी छन् कि मधेसका र जनजातिको प्रतिनिधित्व गर्ने पार्टी छन्। हिमाल पहाड तराई मधेसको प्रतिनिधित्व गर्ने, खस आर्य आदिवासी जनजाति मधेसी थारूको चाहिँ प्रतिनिधित्व गर्ने राष्ट्रिय पार्टी नेपालमा छैन। हामी त्यस्तो राष्ट्रिय पार्टी बनाउन खोजिरहेका
त्यसो बाबुराम भट्टराई आज प्रचण्डसँग एकता गरेर जाने पक्षमा हुनुहुन्न अब।
छौँ। छैन, प्रचण्डजी त उहाँ एउटा धेरै स्खलित भइसक्यो, यति भ्रष्टाचारको यति नराम्रा दलदल उहाँ फसिसक्नु भएको छ, एउटा माओवादको मुखुन्डो अगाडि राखेर जस्तो खालको हरकत उहाँ गरिरहनु भएको छ, उहाँसँग म कुनै पनि त्यस्तो सम्भावना म देख्दिनँ।
तर कुनै जमाना थियो डाक्टर बाबुराम भट्टराई, तपाईँले मसँग भन्नुभएको थियो प्रचण्ड भनेको दूरदर्शी नेता हो, राजनेता हो भनेर भन्ने तपाईँ नै हुनुहुन्थ्यो नि त।
होइन, हामी सबैले यो जनयुद्धलाई ल्याउने छु होइन, जनयुद्ध ल्याउने आरोपको कुरा होइन, यो त कुनै यो मान्छेको त समयअनुसार त रूपान्तरित परिणत हुँदै जान्छ।
आज बाबुराम भट्टराईले किन प्रचण्डमाथि गम्भीर आरोप लगाउनु भयो?
जुन बच्चा हुन्छ, युवक हुन्छ, बुढो हुन्छ, एउटै मान्छे त भइराखेको हुँदैन। राजनीतिको पनि त्यस्तो विकासक्रम हुन्छ। हिजो हामीले एउटा कालखण्डमा संयुक्त ढङ्गले जनयुद्ध गऱ्यौँ, गणतन्त्रसम्म देशलाई पुर्यायौँ, त्यो एउटा राम्रो सुखद चरण थियो, त्यो हामीले सहकार्य गऱ्यौँ। तर नयाँ चरणमा प्रचण्डजी अगाडि जान सक्नु भएन, त्यसैले मलाई उहाँलाई छोडेर म नयाँ ढङ्गले पहल गरिरहेको
त्यसो भए तपाईँ प्रचण्डको पार्टीमा फेरि जान सक्ने अवस्था छैन।
होइन। हामी कुनै त पुरानो पार्टीमा जाने, प्रचण्ड पार्टी मात्रै होइन, काङ्ग्रेस एमाले कुनै पनि पार्टीले देशको हित गर्न सक्दैन। त्योभन्दा माथि उठेको पार्टी चाहिन्छ, सबै देशलाई जोड्ने पार्टी चाहिन्छ र देशको विकास र समृद्धिको नेतृत्व गर्ने पार्टी चाहिन्छ, सुशासन प्रत्याभूत गर्न सक्ने, भ्रष्टाचारको अन्त्य गर्ने पार्टी चाहिन्छ भनेर हामी नयाँको खोजीमा हामी छौँ।
त्यसो भए प्रचण्डजीले तपाईँलाई डाक्टर बाबुराम भट्टराई विगतमा जे भयो अब छोडिदिनुहोस् र माओवादी केन्द्रको अध्यक्ष आएर बन्नुहोस् भन्यो भने तपाईँ के भन्नुहुन्छ र के गर्नुहुन्छ त्यतिखेर डाक्टर बाबुराम भट्टराई?
म किन माओवादी केन्द्रको त्यो औचित्य सकियो। हिजो त्यो एउटा काल, कुनै पनि कुराको आफ्नो कालखण्ड हुन्छ, त्यति बेलासम्म त्यसको औचित्य थियो, गणतन्त्रसम्म पुर्याउने बेलासम्म माओवादी पार्टीको औचित्य थियो। अब चाहिँ समृद्धिको युगको चाहिँ नेतृत्व गर्ने माओवादी पार्टीले सक्दैन, त्यसले मैले नेतृत्व गरे पनि माओवादी पार्टीले त सक्दैन। त्यसैले म कुनै पनि पुरानो पार्टीको नेतृत्व गर्ने पक्षमा छैन। बरु नेतृत्व भने एउटा सामान्य अभियन्ता बनेर पनि नयाँ पार्टी, नयाँ विचार र नयाँ सोचको विकास गर्न म चाहन्छु। हो,
तपाईँ र प्रचण्डको मन मिल्दैन, एउटै पार्टीमा तपाईँ रहन सक्नुहुन्न, विचार पनि मिल्दैन।
आजको दिनमा सम्भव देख्दिनँ।
उसमा कम्युनिस्ट आजको दिनमा नेपाली राजनीतिमा समाप्त हुन लागेको हो।
होइन, त्यो विचारधारा कहिले पनि समाप्त हुँदैन, त्यसको समय अनुकूल होइन, मैले छोड्ने र समात्ने कुरा होइन।
अनि कम्युनिस्टको कुरा गर्दाखेरि तपाईँले त कम्युनिस्ट त छोड्नुभयो नि डाक्टर बाबुराम भट्टराई।
हेर्नु, तपाईँ यो मान्छेको बुझाइ छिपछिपे बुझाइ भयो। हामी नेपालीहरू कोही पनि गहिराइमा जाँदैनौँ। विचार, दर्शन, विज्ञान भन्ने कुराको समयअनुकूल विकास हुँदै जान्छ भन्ने कुरा हामी बिर्सन्छौँ र एउटा सूत्रको रूपमा, धर्मशास्त्रको रूपमा, मन्त्रको रूपमा लिन्छौँ। त्यो सोचाइ ठिक होइन।
त्यसो भए कम्युनिस्टको विचार चाहिँ नेपाली राजनीतिमा सान्दर्भिकता सकियो। अब माओसेतुङको, लेनिनको, मार्क्सको,
म त्यसो भनिरहेको छैन। कम्युनिस्ट होइन, अरू उदारवादी विचार जो पुँजीवादी विचार छ त्यसले पनि सङ्कट ल्याइरहेछ।
एङ्गेल्सको,
पुँजीवादी विचार पनि सङ्कटमा छ र हिजोको चाहिँ राज्य केन्द्रीय समाजवादी विचार पनि सङ्कटमा छ। एउटा नयाँ विचारको खोजी अहिले संसारमा भइरहेछ। म पनि त्यो एउटा नयाँ विचार विकास गर्ने क्रममा म छु।
उस भए नेत्रविक्रम चन्द्र विप्लवको कुरा गर्दाखेरि आजको दिनमा उहाँसँग तपाईँको एकता हुन सक्दैन,
होइन, आजका हिजोका सबै पुरानो सोचभन्दा माथि उठ्नुपर्छ भने त्यस क्रममा सबै रूपान्तरित भएर आयो भने सम्भव हुन्छ, तर पुरानै विचार पुरानै सोच राखेर हामी कहीँ पनि पुग्दैन।
मोहन वैद्यसँग पनि एकता हुन सक्दैन तपाईँको माओवादी क्रान्तिकारीसँग।
होइन, व्यक्ति व्यक्तिमा नजाउँ न, हामीले नयाँ विचार, नयाँ नीति, नयाँ कार्यक्रम पहिले निर्माण गरौँ, त्यसमा सहमत हुनेहरूसँग एकता हुनसक्छ। यो व्यक्ति व्यक्तिसँग हाम्रो कुनै दुश्मनी छैन।
त्यसो भए अब जाँदा जाँदा डाक्टर बाबुराम भट्टराई, तपाईँले जुन विचार लिनुभएको छ नेपाली राजनीतिमा, नयाँ शक्ति नेपालको जुन दृष्टिकोण छ, अब संविधान संशोधन नभइकन मधेसमा निर्वाचन हुनै सक्दैन त?
संविधान संशोधन गरेर असन्तुष्ट पक्षलाई साथमा नलिकन निर्वाचन हुने वातावरणमा देख्दिनँ।
त्यसो भए प्रचण्डको नेतृत्वको सरकारले हाम्रो देशमा स्थानीय तहको निर्वाचन गर्न सक्दैन। तपाईँको निष्कर्ष, भनाइ, ठम्याइ के हो डाक्टर बाबुराम भट्टराई?
अब प्रचण्डको नेतृत्वले जुन ढङ्गले सहमति बनाएर लिएर जानु पर्थ्यो त्यो लक्षण उहाँले देखाइराख्नु भएको छैन। त्यसैले एउटा गम्भीर शङ्का पैदा भएको छ।
त्यसो उपेन्द्र यादव र महन्त ठाकुर अथवा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले जुन किसिमको मुद्दा अगाडि सारेको छ त्यसलाई अहिले संविधान संशोधनबाट समाधान गर्न सकिन्छ, त्यो सम्भावना छ।
अनि सबै विषय मैले भनेको छैन, त्यसमा सहमति बनाएर कति विषयमा सहमति गर्न सकिन्छ, गर्नु पर्थ्यो। सहमति नगरिकन उहाँले जानु जुन कोसिस गरिराख्नु भएको छ त्यसले चाहिँ परिणाम निकालिराखेको छैन।
तर प्रधानमन्त्रीले प्रस्ताव त ल्याउनु भयो नि त, संविधान संशोधन प्रस्ताव, त्यसलाई मधेसी मोर्चाले अस्वीकार गर्यो नि त।
त्यो सबै पक्षलाई सहमति लिएर जानुपर्छ, नेतृत्व गर्ने भनेको त्यही हो नि त।
त्यसमा सीमाङ्कनलाई थाती राख्नको लागि तपाईँ पनि तयार हुनुहुन्छ आजको दिनमा।
अब मेरो चाहना त सबै मुद्दाहरूलाई हल गरेरै जानुपर्छ, किनकि यो काँडो शरीरमा रहिराख्यो भने त्यसले फेरि पाकेर घाउ बल्झाउँछ। त्यसैले चाहिँ घाउलाई सधैँको निम्ति निको पार्नु उपयुक्त हुन्छ, त्यो नै उत्तम उपाय हो भन्ने म ठान्छु।
यदि गर्न सकेन भने अहिलेको अवस्था चुनौती छ नि।
त्यो जहाँ जेमा सहमति त बनाउनु पऱ्यो नि तपाईँ।
सीमाङ्कनको कुरा डाक्टर बाबुराम भट्टराई तपाईँले बुझ्नु भएको छ, तपाईँले त्यतिखेर 7 वर्षसम्म त केही गर्न सक्नु भएन, सीमाङ्कनको टुङ्गो लगाउन सक्नु भएन भने अहिले कसरी सकिन्छ तत्कालै?
त्यसले राजनीतिक नेताहरू देश र जनताप्रति जिम्मेवार हुनुभयो भने सकिन्छ। देश र जनतालाई भन्दा आफूलाई, आफ्नो पार्टीलाई, आफ्नो गुटलाई, व्यक्तिलाई केन्द्रमा राखियो भने सकिँदैन।
शेरबहादुर देउवा र प्रचण्डको बिचमा एउटा एग्रिमेन्ट भएको छ। अबको प्रधानमन्त्री शेरबहादुर देउवा, प्रचण्ड पछि, तपाईँ प्रचण्ड पछि शेरबहादुर देउवा प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ कि अर्कै व्यक्ति आउनुपर्छ, केपी शर्मा ओली आउनुपर्छ? तपाईँको विचार के हो?
अनि व्यक्तिसँग मेरो कुनै लेनदेन नै छैन, यो मेरो चासै नभएको कुरो नभएर नजाने गाउँको बाटै नसोध्नु भन्छन्।
राजनीतिमा तपाईँलाई थाहा छ नि, तपाईँको त सम्बन्ध छ नि।
अब को आउने नआउने त्यो बेग्लै कुरो, उहाँ संसदमा हुनुहुन्छ, संसदको गणितीय खेल उहाँले गर्ने कुरा, त्यो खेलमा हामी छैनौँ।
अब तपाईँ संसदमा आउन चाहनुहुन्न अहिलेको अवस्थामा।
त हामी के चाहन्छौँ खालि भने देशमा जुन खालको एउटा अस्थिरता बनिरहेको यो छिटो अन्त्य होस् र सबै पक्षलाई साथमा लिएर संविधान संशोधन गरौँ र तिनवटै तहको निर्वाचन गरौँ, मेरो चाहना यही
त्यसो भए तिनै तहको निर्वाचन गर्नको लागि संविधान संशोधन अनिवार्य छ।
हो, अनिवार्य छ।
संविधान संशोधन हुन सकेन भने निर्वाचन हुँदैन।
संविधान संशोधन बिना निर्वाचन हुन म त्यति सम्भव देख्छु।
यदि भयो भने निर्वाचन जनताले मतदान गर्यो भने के गर्नुहुन्छ तपाईँ?
अब फेरि यस्तो असम्भव कुरा भयो भने नगर्नु, काल्पनिक कुरा गर्नु हुँदैन, काल्पनिक कुरा गर्नु
राजनीतिमा सम्भव कुरा असम्भव पनि हुन्छ डाक्टर बाबुराम भट्टराई, र असम्भव कुरा सम्भव पनि भएको छ नेपाली राजनीतिमा।
होइन, नेतृत्वले सही कुरा भन्नुपर्छ क्या, सत्य र न्यायपूर्ण कुरा गर्नुपर्छ, काल्पनिक कुरा गर्नु हुँदैन।
त्यसो भए अहिलेको अवस्थामा हाम्रो नेतृत्वले सही कुरा गरेको छैन।
अब अहिले देशमा सबै पक्षलाई मिलाएर लिएर जाने र संविधान संशोधन गरेर तिनवटै निर्वाचन गर्ने जुन वातावरण बनाउनु पर्थ्यो त्यो बनिरहेको छैन।
नयाँ वर्षको अवसरमा पनि उहाँले जुन वक्तव्य दिनुभयो पूर्व राजा ज्ञानेन्द्रले दलहरू असफल भयो भनेर, तपाईँहरू असफल हुनुभएको हो?
होइन, उहाँको बारे चर्चा नगरौँ, उहाँलाई आरामसँग बस्न दिउँ, उहाँलाई चाहिँ उहाँको स्वास्थ्य लाभ होस्, उहाँलाई स्वास्थ्य लाभको म कामना गर्छु, म त्यति हो, उहाँबारे केही टिप्पणी गर्न चाहन्न।
उहाँ आरामसँग बस्नु भएकै छैन। उहाँ त राजनीतिमा आउन चाहनुहुन्छ, फेरि राज संस्था विमुक्त हुन चाहनुहुन्छ।
उहाँले बसी बिहालो गर्न पाइन्छ होइन, उहाँहरूले अब त्यत्रो एउटा सुखशैली गरेर बसेको मान्छे बेला बस्न अलि बोल्न मन लाग्दो बोल्नु भएको छ, त्यसलाई त्यति महत्त्व दिनुपर्छ जस्तो म ठान्दिनँ।
त्यसो हिन्दू राष्ट्रको पक्षमा तपाईँ हुनुहुन्न अहिलेको अवस्थामा,
हेर्नु, म नेपालको संविधानका जुन मूलभूत मान्यता छन् ती मूल्य मान्यतामा टेकेर अगाडि बढ्नुपर्छ भन्ने मान्यतामा राख्छु।
तर हिन्दू राष्ट्र ल्याउनुपर्छ भनेर जनमत त बन्दैछ नि, तपाईँलाई थाहा छ नि।
होइन, मान्छे भन्न पाइन्छ, विचार आफ्नो विचार राख्नुलाई म अन्यथा भन्दिनँ, तर नेपालमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र जो संविधानमा संस्थागत भएको छ त्यसमा टेकेर जानु नै श्रेयस्कर हुन्छ। त्यसलाई गिजुल्याइराखेर चाहिँ त्यसमा अल्झिराख्नु हुँदैन।
तर चुनाव तपाईँहरूले गराउन सक्नु भएन। 2074 साल माघ 7 गतेसम्म चुनाव भएन भने त यो उपलब्धिहरू त गुम्छ नि डाक्टर बाबुराम भट्टराई, तपाईँलाई थाहा छैन?
हो, त्यसै भएको हुनाले त हामी यति लामो कुरै त्यही गऱ्यौँ नि त। त्यसैले संविधानलाई कार्यान्वयन गर्ने, तिनवटै निर्वाचन सम्पन्न गर्ने दिशातिर जाउँ र देशलाई विकास र समृद्धि दिशामा लिएर जाउँ। यो गरिबी र बेरोजगारीबाट नेपाललाई मुक्त गरौँ र यस्तो चाहिँ 21औँ शताब्दीमा पनि नेपालको जुन बेइज्जत छ त्यसको चाहिँ अन्त्य गरौँ भन्ने मेरो चाहना हो।
Thank you so much doctor बाबुराम भट्टराई, जुन किसिमको समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, धेरै धन्यवाद। ल ल ल, धन्यवाद, नमस्कार।
हस्, नमस्कार।
हमलाको हमला, हमलाको हमला, हमलाको हमला।